फाइब्रोमाइल्जिया भएको बिरामीले के के खानेकुरा खाने भन्न जाँदैछु। पहिलोमा चाहिँ सर्टेन भिटामिन्सहरूको चाहिँ फाइब्रोमाइल्जियाको म्यानेजमेन्टमा चाहिँ रोल हुने गर्दछ। रिसर्चले के देखाएको छ भने फाइब्रोमाइल्जिया भएको धेरै बिरामीमा अलमोस्ट 40% बिरामीमा चाहिँ भिटामिन डीको कमी भेटिन्छ र भिटामिन डीले चाहिँ पेन सेन्सेसनलाई पनि बढाउनको लागि हेल्प गर्छ यदि भिटामिन लेभल कम भयो भने। अब भिटामिन लेभल डी लेभललाई प्रशस्त शरीरमा कसरी लिने भन्नको लागि चाहिँ सूर्यको किरणबाट, घामबाट र सर्टेन फुड्सहरूबाट र भिटामिन डी सप्लिमेन्टेसनबाट चाहिँ भिटामिन डीको लेभल बढाउन सकिन्छ। त्यस्तै अर्को भिटामिनहरू भनेको चाहिँ भिटामिन सी र भिटामिन ई। यसलाई चाहिँ एन्टिअक्सिडेन्ट ग्रुप अफ भिटामिन पनि भनिन्छ, किनभने शरीरमा पेन हुँदाखेरि चाहिँ अक्सिडेटिभ केमिकलहरू निक्लिने गर्दछ र एन्टिअक्सिडेन्ट केमिकलहरूले चाहिँ तपाईँको पेन सेन्सेसनलाई कम गर्ने गर्दछ। अब भिटामिन सी चाहिँ कस्तो कस्तो खानेकुरामा पाइन्छ भने धेरैलाई थाहै छ, साइट्रस फ्रुट्सहरू, तपाईँको कागती, सुन्तला, ग्रेप जुस, सुन्तलाको जुस र तरकारीमा ब्रोकौलीमा प्रशस्त मात्रामा भिटामिन सीहरू पाइने गर्दछ। त्यस्तै अर्को भिटामिन भिटामिन ई, यो पनि हामीले एन्टिअक्सिडेन्टकै रूपमा बुझ्न सक्छौँ। भिटामिन ईले पनि फाइब्रोमाइल्जियामा केही हेल्प गर्ने गर्दछ। यो भिटामिन ई चाहिँ कस्तो कस्तो खानेकुरामा पाइन्छ भन्दा अलमन्डमा अनि त्यस्तै गएर तपाईँको पिनट बटरहरूमा चाहिँ प्रशस्त मात्रामा पाइने गर्दछ। सँगसँगै किवीमा पनि पाइन्छ। अनि तरकारीमा green leafy, dark green leafy भेजिटेबल्सहरू र ब्रोकौलीमा प्रशस्त मात्रामा भेटिने गर्दछ। अब त्यस्तै अब यो भयो भिटामिन। भिटामिनमा चाहिँ हामीले भिटामिन सी, डी, ईलाई चाहिँ विशेष रूपमा यसले हेल्प गर्ने गर्दछ र मेनली चाहिँ खानेकुराबाटै सप्लिमेन्ट गरेको राम्रो र खानेकुराबाट सप्लिमेन्ट गर्दा पनि सफिसियन्ट लेभल भएन, खानेकुराको म्यानेज भएन भने चाहिँ यो भिटामिनहरूको सप्लिमेन्टेसन पनि लिन सकिन्छ। त्यस्तै अन्यमा चाहिँ मिनरल्स। मिनरल्समा चाहिँ दुईवटा मिनरल्सको मेजर रोल हुने गर्दछ, म्याग्नेसियम र तपाईँको आइरन। आइरनको कमी हुँदा चाहिँ हामीलाई एनिमिया पनि हुने, जसले गर्दा चाहिँ फ्याटिग भनेको थकान बढाउने गर्दछ। आइरन चाहिँ अब के केमा हामीले प्रशस्त पाउन सक्छौँ त भन्दाखेरिमा चाहिँ तपाईँको बिन्सहरूमा, डार्क ग्रिन भेजिटेबल्सहरूमा अनि रेड मिटहरूमा चाहिँ तपाईँको प्रशस्त मात्रामा चाहिँ आइरनको मात्रा लिन सक्छौँ। त्यस्तै अर्को भनेको म्याग्नेसियम। म्याग्नेसियमको चाहिँ पेनमा धेरै रोल छ। म्याग्नेसियम चाहिँ कमनली तपाईँको लेगुमहरू, दुधको परिकार, दुध र बनाना जस्ता खानेकुराहरूमा पाइने गर्दछ।